Hello guys, welcome to my YouTube channel. हजुरलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ म चितवनको पदमपुर भन्ने ठाउँमा रहेको छु र यो चाहिँ अलि पहिला चाहिँ धेरै एकदम प्रसिद्ध भएको, एकदम चर्चामा आएको घर थियो होइन। त्यो घर यसो देखाइदिउँ, घर यो छ होइन। यो चाहिँ अहिले चाहिँ यो घर चाहिँ अहिले कन्स्ट्रक्सन चाहिँ रुकेको छ होइन। यो चाहिँ स्ट्रक्चरली कुराहरू हुन्छ, जुन घर बनाउने स्ट्रक्चरली कुराहरू हुन्छ, त्यसको मापदण्ड नपुगेर त्यो अनुसारले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ रोकिएको छ। प्लस त्यो अनुसारले चाहिँ यो कन्टिन्युटी छैन अहिले चाहिँ। त्यही नर्मली चाहिँ मान्छेहरू पनि धेरै घुम्न आएको मैले देख्दिनँ पहिलाको तुलनामा। अहिले चाहिँ नर्मल्ली यत्तिकै बन्द भएको छ र चाहिँ जुन चाहिँ अहिले स्ट्रक्चर पनि हल्का फुल्का पानीहरूले गर्दाखेरि त्यो मान्छेहरूले काम रोकेको र छोडेको कारणले गर्दाखेरि चाहिँ हल्का डिम पनि भइसकेको छ उसहरू होइन। त्यो अनुसारले यसो हेरौँ, त्यही अनुसारले हल्का हेरौँ, अनि त्यसपछि चाहिँ हामी अगाडि जानेछौँ।
आइँदैन यो। जाऊँ न, हिँड्नु।
माथिपट्टि पिल्लरै नभइकन त्यसरी बनाएको
त्यही पिल्लर सानो भएर रोक्दै आयो सानो पिल्लर
मेन भनेको यहाँ रोकेको भने त्यही पिल्लरहरूको मापदण्ड
पिल्लरले गर्दा हो,
नपुगेर हो कि। जस्तो भन्नाले तिम्रो चाहिँ जति पनि घर हुनुपर्ने जुन तरिकाको तिनवटा लेभल छ नि, त्यो अनुसारले त हुनु पऱ्यो नि त।
ठुलो पिल्लर भएन सानो भयो भनेर।
यत्रो ठुलो उठान छ, त्यो अनुसारले त हुनु पऱ्यो नि। होइन, उस दामी हो क्या, जुन तरिकाले बनाएको छ नि त्यो अनुसारको त दामी नै हो क्या, जुन डिजाइन के। यस्तो सानो सानो चाहिँ
बनाउन
तल तल पनि रहेछ त।
तल अन्डरग्राउन्ड पनि रहेछ क्या, अन्डरग्राउन्ड पनि।
यहाँ त्यति बेला चाहिँ एकदम भाइरल हुँदाखेरि त्यो के थियो भने यता कताबाट जताबाट यहाँबाट जताबाट पनि निक्लिन मिल्छ कि के भन्ने जस्तो थियो कि होइन। यस्तो तरिकाको छ
भूत बङ्गला जस्तै रहेछ।
तर राम्रोसँग मापदण्ड पुऱ्याएर अथवा त्यो अनुसारले गर्न सकेको भए फेरि यस्तो हो नि त, यो प्रोजेक्ट पनि ठुलो प्रोजेक्ट, अनि पैसाले पनि भ्याउनु पऱ्यो नि त होइन, पैसाले पनि भ्याउनु सक्नु पऱ्यो।
त्यो पनि भन्नु अनि त्यो पनि बनाउन चाहिँ खोजेको थियो।
बनाउन खोजे हो मान्छे चाहिँ हल्का पैसा विदेशतिर पहिला कमाएर त्यो अनुसारले गरे होइन, तर चाहिँ
पिलर कस्तो हालेको कि
त्यो पिल्लरले गर्दा रोकेको कि सानो भएर मापदण्डै पुगेन नि, जति उस अनुसारले छ।
सानो भयो भनेर कस्तो सानो बनाएको।
पिल्लर चाहिँ यति सानो सानो छ, यत्रो ठुलो बनाएकोलाई यो माथि चाहिँ ठुलो छ हेर।
कोठा तल पनि हतुवा तरिकाले बनाइदिएको जस्तो छ कि, हतुवा तरिकाले बनाइदिएको जस्तो छ नि।
कम्प्लिट छैन नि त, एकछिन लाग्यो
त्यही नक्सा के के नगरिकन
त्यो नक्सा पनि पास नगरिकन बनायो हो कि हो कि नक्सा पास भयो हो र?
हतुवा
होइन नि, होइन नि, त्यो चाहिँ नक्सा पनि पास नभइकन चाहिँ पहिले बनाइदिएर होला कि। त्यो अनुसारले अहिलेको नियम अनुसारले चाहिँ त्यो मिलेन। नक्सा पास गरिकन नगरिकन चाहिँ पहिला घर बनाउनै मिल्दैन। अथवा नर्मली हामीले गाउँघरमा हाम्रो घरहरू बनाइन्छ, त्यसलाई त गाउँघरमा त पछि पास गरिन्छ नि नक्सा पनि होइन। गाउँघरकै एक तला एक तला उठाउँदाखेरि एक तलाले त त्यस्तो नक्सा पास गर्नुपर्छ, तर एक तला दुई तला पास गर्दाखेरि चाहिँ एकैचोटि बनाउनु लाग्यो भने बल्ल नक्सा पास गर्नुपर्छ, अथवा कम्प्लिट भइसकेपछि गएर दर्ता गराउनु पऱ्यो, त्यो अनुसारले हो।
जहाँ माथि स्पेस चाहियो जहाँ स्पेस चाहियो नि त्यहाँ चाहिँ हेर्नु न फेरि पुरै ओपन खाली छ माथिपट्टि।
तिनीहरू चाहिँ नभएको हो क्या।
सिनेरीहरू राख्ने होला नि त। जाउँ न माथि।
सुरु सुरुमा त पहिला सुरुमा यहाँ भिजिट गर्दा टिकट लिएको थियो कि होइन? टिकट पैसा लिएको होइन र?
कम्प्लिट छैन नि त अहिले, कम्प्लिट बनाएको छैन नि त।
कम्प्लिट बनाइन् नबनाइन् कोठा।
होइन, अब अझ के के गर्नु होला नि त, आफ्नो भ्यू पोइन्ट होला।
हल टाइपको छ क्या सबै।
बरु यताको भिडियो अपलोड गर्नु पुरै यता खाली रहेछ।
भोलि यता।
Place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I be in my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing, and if you ain't sure, no, it'll never be. I don't wanna let myself down, myself down. I don't wanna let myself down.
हामी चाहिँ अहिले निक्लिसक्यौँ पदमपुरको यो घरबाट होइन। त्यो अनुसारले अब हाम्रो प्लानिङ भनेको यहाँ पनि आउने अनि त्यसपछि स्विमिङ खेल्ने। यहाँ पदमपुरको स्विमिङ पुल चाहिँ एकदम चर्चामै रहेछ होइन, जुन चाहिँ चिसो पानी, एकदम चिसो पानी टाइपको बोरिङबाट हुने खालको छ। त्यही भएर हामी चाहिँ अहिले त्यहीँ जाँदैछौँ स्विमिङ खेल्नु पऱ्यो। अब चिसो छ त्यही पनि यसो भए पनि टाइम पास गर्नको लागि चाहिँ यसो गएर स्विमिङ खेलेर त्यसपछि फर्कने प्लानिङ हो। अहिले जाँदैछौँ, अब गएर स्विमिङहरूको भिडियोहरू पनि आइरहेछ, रमाइलो हेर्दै गर्नु होला र साथ दिँदै गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ नि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।